काठमाडौँ महानगरपालिकाका प्रशासन अधिकारीहरूले महानगरका सहसचिव राजेश्वर ज्ञवालीलाई विदाई गरेका छन्। नेपाल सरकारका सहसचिव ज्ञवालीलाई 3 महिना अघि महानगरमा खटाइएको थियो। हाल उहाँको सरुवा प्रदेश नम्बर 7 को अर्थ मामिला तथा योजना मन्त्रालयमा सचिवका रूपमा भएकाले महानगरबाट उहाँलाई आइतबार विदाई गरिएको हो। विदाई कार्यक्रममा बोल्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले कर्मचारी जुन ठाउँमा सरुवा भए पनि गुणस्तरीय, सरल, सहज र छिटो छरितो सेवा प्रदान गर्न अग्रसर हुनुपर्ने बताउनु भएको थियो। उहाँले सहसचिव ज्ञवालीको काम गर्ने क्षमताको प्रशंसा गर्दै प्रशासनमा नमुना कर्मचारीका रूपमा स्थापित हुन शुभकामना समेत दिनुभएको थियो।
कर्मचारी भनेका एउटा परिवारभित्रका व्यक्तित्वहरू हुन् र जो जहाँ बसे पनि राष्ट्रको काम गर्न बसेका उहाँले नामै राष्ट्रसेवक। यो यहाँबाट आएको पनि होइन। यो हामीले राष्ट्रसेवक भन्ने बित्तिकै हामीले केही अर्पण गरेका छौँ, घर परिवारबाट छोडेर चाहिँ सरकारलाई हाम्रो जीव ज्यान अर्पण गरेका छौँ।
कार्यक्रममा सहसचिव ज्ञवालीले जनसेवामा लागिसकेपछि जुनसुकै ठाउँमा पनि काम गर्नुपर्ने भए तापनि नेपालको कर्मचारी सरुवा बढुवा पद्धति व्यवस्थित नहुँदा स्थिर रूपमा काम गर्न नपाएको बताउनुभयो। सरुवा पद्धतिमा स्थिरता नआए विकासका एजेन्डाले मूर्त रूप पाउन समेत समस्या उत्पन्न हुने भएकाले यसलाई व्यवस्थित बनाउन आवश्यक रहेको उहाँको धारणा थियो।
र यो मानव स्रोत व्यवस्थापनको एउटा चाहिँ पार्टको रूपमा मैले लिएको छु। सरुवा एकदम एकदम नर्मल, किनभने जागिर खाँदाखेरि मेची महाकालीभित्र जहाँ पनि काम गर्छु भनेर चाहिँ जागिरमा प्रवेश गरे हो र उहाँलाई अर्को पालि पनि के ठान्छु भने यहाँ विश्राममै रहेर 3 पटक अध्ययन विधामा मैले 3 चोटि विदेशमा पढ्नको लागि चाहिँ मैले मौका पाएँ। त्यसै गरी 20औँ पटक 25औँ पटक चाहिँ अरू ट्रेनहरूमा आफ्नै किसिमले ल्याएको छौँ, सरकारले पठाएर।
कार्यक्रममा महानगरका सम्पूर्ण कर्मचारीहरूको प्रतिनिधित्व गर्दै बोल्नुभएका महानगरको प्रशासन विभागका प्रमुख ज्ञानेन्द्र कार्कीले सहसचिव ज्ञवालीले छिटो समयमा प्रशासनिक क्षेत्रमा ल्याएको सुधारको प्रशंसा गर्दै उहाँबाट महानगरका कर्मचारीले धेरै कुरा सिक्न पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो।
उहाँले हाम्रा धेरै कुराहरू प्रशासनिक काम छिटो छरितो जुन रूपमा उहाँले जुन उहाँको बसाइमा गर्नुभयो, अवश्य पनि महानगरपालिकाको यो विकासमा अगाडि बढेको छ जस्तो मलाई चाहिँ लाग्छ।
छोटो समयमा उल्लेख्य काम गरेर प्रशंसा र माया बटुल्दै सहसचिव ज्ञवाली काठमाडौँ महानगरको प्रशासनिक सुधारको जिम्मेवारीबाट स्थानान्तरण भई अब प्रदेश नम्बर 7 को प्रशासनिक क्षेत्र सुधारका लागि जिम्मेवारी ग्रहण गर्नुहुनेछ।